दर्शकबिन, यो खुल्ला मैदानमा दुर्गा प्रसाईलाई चारैतिरबाट घेरिरहेका छन्। बाक्लो मात्रामा वायु वायु बटुल्दै दुर्गा प्रसाईको बबाल इन्ट्री भइसकेको छ। इन्डियामा नरेन्द्र मोदी हिँडेछ झरी दुर्गा प्रसाई फुलमा हातमा फुलका माला बोक्दै र मुस्कान छर्दै यति बेला दुर्गा प्रसाई आफ्नो सिंहदेवी माध्यमिक विद्यालय हस्तान्तरण कार्यक्रम अगाडि बढिरहेका छन्। हामी तपाईँलाई देखाइरहेका छौँ अर्जुनधारा माध्यमिक विद्यालय, अर्जुनधारा गाउँ नगरपालिकाको यस सिस्नेमा भएको यस बाजा गाजा सहित यति बेला यहाँका महिला दिदीबहिनीहरूले दुर्गा प्रसाईलाई निकै नै स्नेहपूर्वक, निकै नै प्रेमका साथ अगाडि बोलाइरहेका छन्। छठ माथिबाट स्थानीयवासीले हात हल्लाउँदै दुर्गा प्रसाईले पनि आफ्नो हात चारैतिर हल्लाउँदै यति बेला अगाडि बढिरहेका छन्। दर्शकबिन, देखिरहनु भएको छ यो त्यही भिड हो दर्शकबिन, जहाँ दुर्गा प्रसाईलाई हेर्न यति बेला सिङ्गो अर्जुनधारावासी मैदानमा उत्रिएको छ। सिङ्गो अर्जुनधारावासीहरूले यति बेला बाजा गाजा सहित सुमधुर दृश्यका साथ, सुमधुर आवाजका साथ चारैतिरबाट सुरक्षा प्रदान गर्दै यति बेला अगाडि बढिरहेका छन्।
यो स्थितिमा पुगे।
हजुर,
त्यो कुरा चाहिँ अहिले म भन्छु होइन।
तपाईँले नै विद्यालय भवन बनाइदिनु पर्ने अवस्था किन आयो?
होइन, अब यहाँ त यस्तो छ नि, अहिलेका नेताहरू त अब मरेका मान्छेहरूको तपाईँको शहीद भन्दै मूर्ति बनाउने, गेट बनाउने, त्यसमा कमिसन खाने।
हजुर,
स्वास्थ्य र शिक्षा त अब हामीले गरेका छौँ नि, मेची अञ्चलमा त स्वास्थ्य र शिक्षामा जतिको चाहिँ नि हामीले गरेको जुन योगदान छ त्यो त यो जुनीमा कुनै सरकारले पनि गर्न सक्दैन मेची अञ्चलको लागि
है त्यस्तो। हजुर,
होइन। त्यसले गर्दा पनि आम जनसमुदायको एउटा जुन माया ममता पाइएको छ, कारण पनि त्यो हो।
म डाक्टर साहबसँग अलिकति संक्षिप्त प्रतिक्रिया। डाक्टर साहब, हिँड्दा हिँड्दै हेर्नुहोस् न, यहाँ झर्ने बित्तिकै स्थानीयले फुल माला बाजा गाजा सहितको यो भव्य आतिथ्यता स्वागत कस्तो लाग्यो यहाँलाई?
हजुर, यो चाहिँ राजनीतिक दलहरूले जनतालाई जे दिनुपर्ने थियो लोकतन्त्रको लाभांश, त्यसलाई निजीकरण गरेर उनीहरूको समीपमा नपुर्याइदिएपछि उनीहरूले विकल्पको चाहना प्रतिक्रियाको रूपमा व्यक्त गरेका हुन् भन्ने म आफू बुझ्छु।
हजुर, दुर्गा प्रसाईले झापा चाहिँ बनाएकै रहेछ होइन शिक्षा र स्वास्थ्यको मामलामा?
अब दुर्गा प्रसाईको मेहनत व्यर्थ छैन, अरूको व्यापारिक हिसाबको छ।
हजुर,
दुर्गा प्रसाईको व्यापारभित्र पनि समाजसेवा छ। त्यस कारणले समाज र व्यवसायलाई एक ठाउँमा राखेर परिचालन गरियो भने यस्तो किसिमको सद्भाव पाइन्छ भन्ने कुराको नमुना हो यो।
अन्त्यमा बताइदिनुहोस्, यसरी काम गर्ने मान्छेलाई पनि ब्याङ्क ठग भन्छन्, माफिया भन्छन्, अनेक लान्छना लगाउँछन्, आरोप लगाउँछन् नि डाक्टर साहब।
गर्ने लगाउँछन् मलाई नि तरबारिया भन्छन् त, त्यसको के उपाय छ बाबु?
अर्थ छैन होइन डाक्टर साहब, त्यसको अर्थहीन आरोप।
केही अर्थ छैन त्यसको, केही अर्थ छैन त्यसको।
देखो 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 देखो, हेरो हेरो हेरो। दर्शकबिन देखिरहनु भएको छ यति बेला डाक्टर सुनिल शर्माको साथमा दुर्गा प्रसाई यसरी आइरहेका छन्। मानौ यहाँ बिहे चलिरहेको छ, बिहेमा जन्ती आए जसरी दुर्गा प्रसाईलाई यति बेला अर्जुनधारा वासीहरूले बिचमा हालेर ल्याइरहेका छन्। दर्शकबिन देखिरहनु भएको छ। दर्शकबिन, बिहेमा जन्ती आए जसरी दुर्गा प्रसाईलाई यति बेला अर्जुनधारा वासीहरूले बेहुला बनाएर शिरमा काँटैभरि गलामा फुलका माला लगाउँदै बेहुलाको शैलीमा दुर्गा प्रसाईलाई यति बेला यहाँका स्थानीयवासीले ल्याइरहेका छन्। देखिरहनु भएको छ। कुनै बिहेमा जन्ती गएभन्दा बढ्ताको छैन यो लस्करीय भिड देखिरहनु भएको छ। बाजा गाजा सहितको यो रमझम मादलमा बजाउँदै विभिन्न समुदायको धर्म संस्कृति संस्कार संस्कृतिलाई प्रस्फुटन गर्दै नौमती बाजाका साथमा र यहाँ युवा शक्तिको बिचमा राखेर दुर्गा प्रसाईलाई यसरी ल्याइरहेको छ कि मानव यहाँ ठुलो बिहे सम्पन्न हुँदैछ र जसको जुन बिहेको बेहुला चाहिँ दुर्गा प्रसाईलाई यहाँ मानिएको छ। देखिरहनु भएको छ। अगाडि वृद्ध बा आमाहरू लत्तिँदो उत्साहपूर्वक नृत्यका साथ यसरी नाच्दै यसरी उमङ्गका साथ दुर्गा प्रसाईलाई यति बेला आफ्नो सिंहदेवी माध्यमिक विद्यालयमा प्रस्थान गरिरहेका छन्, स्वागत गरिरहेका छन्। देखिरहनु भएको छ। निकै नै राम्रो भिडभाड छ, निकै नै राम्रो वातावरण छ यो गाउँ बस्तीमा। दुर्गा प्रसाई अहिले धेरै सहरमा मात्र होइन, दुर्गा प्रसाई यति बेला गाउँका गल्ली गल्लीमा, बस्ती बस्तीमा, सडक सडकमा खुलेआम जनता सरह हिँडिरहेका छन्। देखिरहनु भएको छ।
सर पुरा नौमती बाजा साल बिहेमा हिँडे जस्तो लागेन बेहुला बनेर।
होइन, मलाई त अब
हजुर
बुवाहरू है यहाँ ल बोलौँला।
देखिरहनु भएको छ दर्शक, यस्तो माया पाइरहनु भएको छ दुर्गा प्रसाईले।
ल हुन्छ हुन्छ हुन्छ।
घर घरबाट बुढा बाक्का निस्किँदै दुर्गा प्रसाईलाई यति बेला फुलका गुच्छा दिइरहेका छन्।
एउटा गायत्रीको मन्दिर बन्दैछ यहाँ, बनिसक्यो, अब मूर्ति आएर लाग्न बाँकी छ।
दर्शकबिन, कुनै बिहे भन्दा हामी दर्शकबिन र यति बेला हामी ठ्याक्क सिंहदेवी माध्यमिक विद्यालयको मुख्य गेटमा आएका छौँ र आज सरस्वती पूजा, यस सरस्वती पूजाको विशेष दिनमा दुर्गा प्रसाईलाई यति बेला बाजा गाजासहित बेहुलाको स्वरूपमा यहाँ मानव कुनै बिहे भइरहेको छ र उक्त बिहेको बेहुला भनेको दुर्गा प्रसाईलाई यति बेला देखिएको छ। कुनै बेहुला बनेका दुर्गा प्रसाईलाई यति बेला जन्तीहरूले वरिपरिबाट घेरिरहेका छन् र उनलाई यस विद्यालयमा आगमनका लागि मुख्य गेटबाट स्वागत गरिरहेका छन्। देखिरहनु भएको छ, निकै नै रमझमका साथ, निकै नै माया प्रेम र स्नेहका साथ दुर्गा प्रसाईलाई आज सरस्वती पूजाको दिन यो विद्याको मन्दिर भनिने यस विद्यालयमा यति बेला उनको आगमन भइरहेको छ। निकै नै मुस्कानका छिट्टा छर्दै दुर्गा प्रसाई अगाडि बढिरहेका छन्। दर्शकबिन, यति धेरै माया स्नेह र प्रेमका बिचमा दुर्गा प्रसाई मुस्कुराउँदै आइरहेका छन्। यो विद्याको मन्दिर आज सरस्वती पूजाको यो विशेष अवसरका दिन पारेर उसले आफ्नो निजी सम्पत्तिमा स्थापना गरेको सिंहदेवी माध्यमिक विद्यालय यति बेला उनले हस्तान्तरण पनि गर्दैछन् र उक्त कार्यक्रममा यति बेला दुर्गा प्रसाई। दर्शक देख्न सक्नुहुन्छ यो दृश्यहरू, यहाँ मानव कुनै फिल्मको सुटिङ भइरहेको छ र दुर्गा प्रसाईको यहाँ बिहे भएको जस्तो देखिन्छ होइन। यति धेरै।
हार्दिक अनुरोध गर्दछु हाम्रा सामाजिक व्यक्तित्व, सामाजिक अभियन्ता, बीएमसी मेडिकल कलेजमा
हेलो गुरुजी, त्यो गाडीबाट मेरो सामान ल्याइदिनु न यहाँ स्टेजमा। फास्ट ल फास्ट ल।
औपचारिक दिन लागिरहेको छु। आजको लाई म औपचारिक रूप दिन लागिरहेको छु। आजको यस कार्यक्रमको
ठुलो अहोभाग्य जुटेको रहेछ
तथा अध्यक्ष,
यहाँ।
त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि अभियन्ता सामाजिक व्यक्तित्व डाक्टर प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यूको बाहुलीबाट हाम्रो 2 करोड बराबरको भवनको उद्घाटन भइरहेको छ।
यसो गर्नुपर्छ होइन, अगाडि हो, मुसुक्क हाँस्नुपर्छ, पटक्क काट्नुपर्छ, ताली बजाऊ साथी।
र सम्पूर्ण आजका कार्यक्रमहरूलाई समयमा तालले सम्मान जनाइदिनुका लागि म हार्दिक अनुरोध।
सर यता तान्दिनु न, यता यता
ओ
बाफ्रे, गिरी चमन माया गिरी दुर्गा इन्दिरा गिरीज्यूको विद्यालयको बनाउनु
उहाँहरूको स्मृतिमा यो फेरि दान दिएको होइन, हामीले उहाँहरूको स्मृतिमा बनाइदिएको।
ल ठुलो काम गर्नुभयो। ल
यति काम गरियो है, जे गरियो यही गरियो जीवनमा, यही चिज छोडेर जाने हो नि।
मैले पत्याएकै थिइनँ तर गर्नु
यस्तो छ नि कुरो, म हुँ मेरै सब चिज भन्ने गए ती सबै खरानी भन्दै भनेको छ नि, सबै खरानी भएर जाने हो, रहने चिज यही हो।
ए
ल ल,
यतैबाट, यहाँबाट, यताबाट दाजु, यतैबाट, यतैबाट।
अब यस्तो छ कोठा, कोठा होइन भने जस्तो बनाएको छ नि यहाँ, नो कम्प्रोमाइज। अब गुरुलाई माथि ल अब
कतिवटा कोठाको भवन हो सर
यो आठ कोठा छ, 8 कोठा छ, दुई तला 8 कोठा।
देखो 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 देखो, हेरो हेरो हेरो, कस्तो बिहेमा हिँडे जस्तो लागेन सर? पुरा नौमती बाजा साइड बिहेमा हिँडे जस्तो लागेन बेहुला बनेर?
होइन, मलाई त अब
हजुर देखिरहनु भएको छ दर्शकबिन, यस्तो माया पाइरहनु भएको छ दुर्गा प्रसाईले।
ल हुन्छ हुन्छ।
घर घरबाट बुढा बाक्का निस्किँदै दुर्गा प्रसाईलाई यति बेला फुलका गुच्छा दिइरहेका छन्। दर्शकबिन देखिरहनु भएको छ यति बेला डाक्टर सुनिल शर्माको साथमा दुर्गा प्रसाई यसरी आइरहेका छन्। मानौ यहाँ बिहे चलिरहेको छ, बिहेमा जन्ती आए जसरी दुर्गा प्रसाईलाई यति बेला अर्जुनधारा वासीहरूले बिचमा हालेर ल्याइरहेका छन्। दर्शकबिन देखिरहनु भएको छ। दर्शकबिन बिहेमा जन्ती आए जसरी दुर्गा प्रसाईलाई यति बेला अर्जुनधारा वासीहरूले बेहुला बनाएर शिरमा काँटाभरि गलामा फुलका माला लगाउँदै बेहुलाको शैलीमा दुर्गा प्रसाईलाई यति बेला यहाँका स्थानीयवासीले ल्याइरहेका छन्। देखिरहनु भएको छ कुनै बिहेमा जन्ती गएभन्दा बढ्ताको छैन यो लस्करीय भिड देखिरहनु भएको छ। बाजा गाजा सहितको यो रमझम मादलमा बजाउँदै विभिन्न समुदायको धर्म संस्कृति संस्कार संस्कृतिलाई प्रस्फुटन गर्दै नौमती बाजाका साथमा र यहाँ युवा शक्तिको बिचमा राखेर दुर्गा प्रसाईलाई यसरी ल्याइरहेको छ कि मानव यहाँ ठुलो बिहे सम्पन्न हुँदैछ र जसको जुन बिहेको बेहुला चाहिँ दुर्गा प्रसाईलाई यहाँ मानिएको छ। देखिरहनु भएको छ अगाडि वृद्ध बा आमाहरू लत्तिँदो उत्साहपूर्वक नृत्यका साथ यसरी नाच्दै यसरी उमङ्गका साथ दुर्गा प्रसाईलाई यति बेला आफ्नो सिंहदेवी माध्यमिक विद्यालयमा प्रस्थान गरिरहेका छन्, स्वागत गरिरहेका छन्। देखिरहनु भएको छ निकै नै राम्रो भिडभाड छ, निकै नै राम्रो वातावरण छ यो गाउँ बस्तीमा। दुर्गा प्रसाई अहिले धेरै सहरमा मात्र होइन, दुर्गा प्रसाई यति बेला गाउँका गल्ली गल्लीमा, बस्ती बस्तीमा, सडक सडकमा खुलेआम जनता सरह हिँडिरहेका छन्। देखिरहनु भएको छ।